हेलो नमस्ते, म किरण राई। तपाईहरुलाई चाहिँ म छोटो एउटा जानकारी दिन गइरहेको छु। यो चाहिँ कसरी चाहिँ क्रेडिट इन्भोइस बनाउने भन्ने बारेमा तपाईहरुलाई देखाउन जाँदैछु। यो चाहिँ सिम्पल छ, अहिले म तपाईहरुलाई पुरै देखाउँदिनँ, यो मैले सर्टकट छोटोमा स्याम्पल मात्रै देखाउन खोजेँ, तर यो चाहिँ टिजर जस्तो। यो पछि म तपाईहरुलाई कसरी बनाउने भन्ने चाहिँ म तपाईहरुलाई फुल डिटेलको साथ देखाउँछु। अहिले तपाईले देख्न सक्नुहुन्छ, जस्तै यहाँ फर्स्टमा क्रेडिट इन्भोइस, त्यहाँदेखि अब कम्पनीको डिटेल, अनि यहाँ चाहिँ कसलाई सप्लाई गर्नुहुँदैछ उहाँलाई नम्बर, कम्पनीको नाम अनि एड्रेसहरू, टेलिफोन नम्बर तपाईले यहाँ देख्न सक्नुहुनेछ। यहाँ चाहिँ मैले फ्रिज गरेको छु माथितिरपट्टि। तपाईले यहाँ जस्तै कतिवटा आइटम, अब एस नम्बर, एसएन नम्बर, यो तपाईँको डिस्क्रिप्सन के सामान हो, क्वान्टिटी जस्तै पिसेसमा कति पिस हो त्यस्तो, अनि तपाईँको प्राइस कति हो यो पनि, टोटल रो कति यहाँ देखाएको छु। यसको डाउनमा तपाईँको जति पनि सामान सेल गर्नुहुन्छ तपाईँले यहाँ चढाउन सक्नुहुन्छ। त्यसपछि गएर लास्ट फाइनलमा सब टोटल तपाईँको 940, कहिलेकाहीँ डिस्काउन्ट पनि दिइन्छ होइन। अब डिस्काउन्ट यहाँ जस्तै देखाएको छु मैले 10, यहाँ टोटल तपाईँको 930 देखाएको छु। त्यसपछि यसलाई रुपिसमा यहाँ तल यो वर्डमा चाहिँ तपाईँलाई देखाएको छु मैले, वर्डमा यो वर्डमा चाहिँ कसरी कति आयो भन्ने तपाईँलाई तल देखाएको छु मैले, यो पनि पछि म देखाउँछु। त्यसपछि तपाईँको प्रिपेड कसले बनाएको र रिसिभ कसले रिसिभ गरेको, यहाँ तल चाहिँ हाम्रो यो कम्पनीको लोगो, यसलाई चाहिँ प्रिभ्यू गर्दा चाहिँ तपाईँले यस्तो देख्न सक्नुहुन्छ, यस्तो देख्न सक्नुहुन्छ होइन। यो हाम्रो चाहिँ तपाईँको आफ्टर फाइनल जस्तो देखिन्छ, तपाईँले जुम गरेर देख्न सक्नुहुन्छ यसलाई। जस्तै क्रेडिट इन्भोइस डिटेल तपाईँको सबै देख्न सक्नुहुन्छ यस्तो। यो चाहिँ कसरी बनाउने भनेर म तपाईँहरूलाई पछि देखाउँछु। यो चाहिँ अहिले मैले छोटो स्याम्पल मात्र देखाएको, पछि यसको लागि चाहिँ हेर्नु, पछि मेरो भिडियो हेर्नु होला, म पछि अपलोड गर्नेछु। हस्, thank you for watching my video.